लेखिएको किताब चाहिँ साइटेसन हुन्छ। भन्दाखेरि आफ्नो देशको नलेजलाई डिपेन्ड गरेर जाने हो भने मलाई लाग्छ कुनै एउटा लेखकको किताब, नेपाली लेखकको किताब सर्वोच्च अदालतले साइटेसन गर्नुपर्छ भन्ने बाध्यता होइन, तर यदि त्यो अथोरिटीको रूपमा प्रस्तुत गरिएको छ र त्यसको पनि चर्चा फैसलामा भयो भने मलाई लाग्छ एउटा फैसलाले 15 जना त्यो खालका लेखकहरू सृजना गर्न सक्दछ। त्यसकारण यो पनि सम्माननीयज्यूलाई आज अनुरोध गरौँ कि विदेशी लेखकहरूको जतिको क्षमतामा किताब लेख्ने लेखकहरू पैदा भएका छन्, कति बिक्यो मेरो डिकोलोनाइजेसन अफ कन्स्टिट्युसनलिजम नेपालमा थाहा छैन, तर इन्डियाको 44वटा युनिभर्सिटीले टेक्स्ट बुक रूपमा हालेको छ, त्यसैले त्यहाँ चाहिँ व्यापक छलफल छ। तर हाम्रोमा चाहिँ त्यो फेरि मैले लेखेको र म अर्को कलेजको टिचर भएको हुनाले ल क्याम्पसमा त्यो साइटेसनै नहुने होला, त्यहाँ चाहिँ त्यो रेफरेन्स नै। यो यस्तो जेलसी यो समाज कहाँबाट बेला बेला माथि जान्छ भन्ने जस्तो लाग्छ। दुर्भाग्य के भन्दाखेरि यही किताब पनि अब अरू युनिभर्सिटीले साइट गर्छ मलाई लाग्दैन। यो काठमाडौँ स्कुल अफ लमा पढाइ हुन्छ। हजुर, यो एउटा जुन इन्टलेक्चुअल करप्सन हाम्रो छ, यो कुरा तोडिनु आवश्यक छ। काठमाडौँ स्कुल अफ लको टिचर काठमाडौँ स्कुल अफ लको तलब खाने हो, तर ऊ देशको टिचर हो। नेपाल ल क्याम्पसको टिचर ऊ नेपाल ल क्याम्पसबाट तलब खाने हो, ऊ तर देशको टिचर हो। काठमाडौँ स्कुल अफ लबाट उत्पादन भएको लयर एउटा विद्यार्थी काठमाडौँ स्कुल अफ लको लयर होइन, ऊ नेपालको लयर हो। ऊ नेपाल ल क्याम्पसबाट उत्पादन भएको एउटा वकिल ऊ काठमाडौँ युनिभर्सिटीको वा नेपाल ल क्याम्पसको वकिल होइन, ऊ नेपालको लयर हो। र यी संस्थाहरू सबै एउटै हुन्। यी संस्थाहरूले आपसमा कोलाबोरेट गर्नुपर्छ, देशका इन्स्टिट्युसन हुन्। यो कन्सेप्ट डेभलप गर्न सकिएको स्थिति अहिलेसम्म छैन। त्यसले गर्दाखेरि एउटा युनिभर्सिटीबाट प्रकाशित भएको किताब अर्को युनिभर्सिटीको टेक्स्टमा मरिगए प्रयोग नगर्ने यो खालको प्रचलनहरू पनि छ। कम्तीमा हामी धेरै टिचरहरू काठमाडौँ स्कुल अफ लमा हिजो नेपाल ल क्याम्पसबाट गएको हुनाले हाम्रोमा त्यो नहोला, तर मनिषाजीहरू थुप्रै यहाँ हुनुहुन्छ, मैले पढाएर पठाएका टिचरहरू अहिले त्यहाँ हुनुहुन्छ, तर यता चाहिँ कस्तो छ मलाई थाहा छैन। यता पनि त्यस्तो होस् भन्ने खालको कुरो चाहिँ हामीले चाहेको हो, किनभने we have to defend our country. हामीले हाम्रो संस्था डिफेन्ड गर्ने होइन, हामीले हाम्रो नेसन डिफेन्ड गर्ने हो, हामीले हाम्रो जुडिसियरी डिफेन्ड गर्ने हो, हाम्रो प्रोफेसन डिफेन्ड गर्ने हो। हामी जहाँबाट आउँ त्यो आइसकेपछि प्रोफेसनमा गइसकेपछि उसले हिजो पढेको त्यहाँ हो, तर आज ऊ नेसनको लयर हो, नेसनको जज हो भन्ने कन्सेप्टतिर जानको लागि आवश्यक छ। र त्यसका लागि हामीले यो हाम्रो मान्यता, हाम्रो सोच र हाम्रा यी कुराहरूलाई डिकोलोनाइज गर्नुपर्ने आवश्यकता छ। धेरै साथीहरूले भन्नुहुन्छ, पहिला पहिला कतिपय सम्माननीय प्रधान न्यायाधीशज्यूहरूबाट पनि गल्ती भएको छ, निक्लिएर जाने बित्तिकै जुडिसियरीमा करप्सन छ भनिदिने, उहाँहरूले भनेका कारणले जनताले किन विश्वास नगर्ने। म के भन्छु भने एउटा जज करप्ट हुनसक्छ, अदालत करप्ट हुँदैन। हामीले यो कन्सेप्ट किन डेभलप गरेनौँ? सर्वोच्च अदालत करप्ट हुन सक्दैन, सर्वोच्च अदालतको कुनै न्यायाधीश करप्ट हुन सक्छ, नेपालको जुडिसियरी करप्ट हुँदैन, नेपालको एउटा दोडा जज करप्ट हुन सक्छ। यो कन्सेप्टलाई नल्याउँदाखेरि जुडिसियरीमाथिको भरोसा हामीले नै बोलेका कारणले त गएन भन्ने खालको कुराहरू हामीले बुझ्नु आवश्यक छ। र त्यसले त एउटा कुरा छ, तर किन न्याय प्रणालीमा मानिसले चाहे मुद्दा उसको पक्षमा फैसला हुँदा होस् चाहे उसको विपक्षमा फैसला होस् किन चित्त बुझाउँदैन भन्दाखेरि हामीले प्रयोग गरिराखेका प्रिन्सिपलहरू कन्टेक्चुअल छन्। हामीले प्रयोग गरिराखेका मान्यताहरू हाम्रो देशभित्र उत्पन्न भएका कुराहरू छन्। जस्तो उदाहरणको कुरा भनौँ न, आज मात्रै म क्लासमा विद्यार्थीहरूलाई पढाउँदै थिएँ, वकिलले कालोलाई सेतो पार्छ, सेतोले कालोलाई पार्छ, त्यही त हो नि क्षमता। किन त्यसलाई ट्रान्सलेसन गरिदिएको थियो अङ्ग्रेजीबाट, हाँसले दुध र राजहाँसले दुध र पानी छुट्याउँछ भन्ने गरिदिएको भएदेखि यो सिद्धान्त आज विवादमा आउँथ्यो। सेतो हुन्छ तर त्यसलाई कालो लागेको हुन्छ, वकिलले त्यो कालो फ्याँकेर त्यसको सेतो रूप देखाउँछ भन्न खोजेको त यो थियो नि त सिद्धान्तमा। तर हामीले यहाँ के भन्यौँ, वकिल भनेको कालोलाई सेतो, सेतोलाई कालो पार्ने हो। कतिपय कानुन व्यवसायी साथीहरूले बोल्दै भन्नुभयो हाम्रो त पेसै त्यस्तो, अनि त्यसो भएदेखि कालाकोटे ठग भने के गल्ती हो त? त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि बारले यो एकाडेमिक पक्षमा अत्यन्त धेरै जुझ्नु आवश्यक छ। कोनी के के टिटिएलए, सिसिएलए, डिडिएलए, टेबल टेनिस के के भन्न छोडेर बारभित्र त सधैँ क्लास होस् न। मैले अस्ति मेघराजी जानुभयो, उहाँलाई भने तपाईँ र तपाईँको सचिवले महिनामा एउटा कलेजबाट 30 जना विद्यार्थी बोलाएर त्यो हलमा राखेर बार के हो, अदालतमा जजमेन्ट कसरी हुन्छ, बारमा कसरी तपाईँ आउन सक्नुहुन्छ, तपाईँले कुनै पार्टीको सदस्य बन्नु पर्दैन बारको सदस्य लिन, त्यस्तो सुने पनि त्यो होइन, अरू कसैले दिएनन् भने तपाईँ सर्वोच्च अदालतमा आउनुहोस्, हामीसँग प्र्याक्टिस गर्नुहोस्, 1-2 वर्ष पछाडि पाउनुहुन्छ भनिदिए त बाहिर विद्यार्थीले यो कार्टेल गर्ने ठाउँ हो भन्दैन नि। नयाँ पुस्ताको कानुन व्यवसायी, नयाँ पुस्ताको विद्यार्थी जो बार काउन्सिल पास गर्छ बारको सदस्यता लिन जाँदैन, किनभने पुनरावेदन अहिलेको हाइकोर्टमा गयो कम्युनिस्ट हुनुपर्छ, काठमाडौँ जिल्ला अदालतमा आयो काङ्ग्रेस हुनुपर्छ, पाटन जिल्ला अदालतमा गयो माओवादी हुनुपर्छ। अनि यो तपाईँ विभाजन गर्नुहुन्छ त अदालत बाँच्छ, न्यायपालिका बाँच्छ? कोही व्यक्ति आउँछ सदस्यता लिन, तपाईँ उसले प्र्याक्टिस गर्न त्यहाँ रोज्छ भने त्यहाँ सदस्यता दिनुहोस् न, तर भोटमा जित्नुपर्ने कारण छ। भोट त यस्तो होस् न कि यो मान्छे बार आयो भने यसले परिवर्तन गर्छ भन्ने तरिकाले भोट माग्नुपर्नेमा। त्यही कारण अहिले त यहाँ धेरै साथीहरू रिसाउनु भएको होला, बेलुका आनन्दले थाकेर घरमा बसिया हुन्छ, खोली आउँछ, नाम नभएको आयो, सर म बार एसोसिएसन सर्वोच्चको उठाएको छु, मलाई भोट तुरन्त बन्द गर्नुहोस् तपाईँ, अहिले भने फ्याँकिदिन्छु त मेरै टेलिफोन भन्छु म। यहाँ भेट्यो यी नमस्ते भोट, तपाईँलाई भोट कसलाई दिनुपर्ने म जान्दछु, कम्तीमा हामी जतिका मान्छेलाई भोट मागेर नहिँड्नुहोस्। तपाईँलाई भोट किन दिनुपर्ने? तपाईँको क्षमतालाई पो भोट दिने हो त मैले। तपाईँको क्षमता छ कि छैन मैले जान्छु। त्यस कारण यहाँ चेन्ज आवश्यक छ। यस्ता चेन्ज यस्ता किताबले ल्याउँछन्। यस्ता किताब पढेपछि हामी दक्ष हुन्छौँ अनि जान्छौँ। छुचो बोल्नै पर्छ, चाणक्य हुनैपर्छ समाजमा, अनि समाज बदलिन्छ। त्यसकारण म के भनेर अन्त गर्न चाहन्छु भन्दाखेरि, एकजना भोल्टियर भन्ने बडा प्रसिद्ध दार्शनिक छन्, फ्रेन्च दार्शनिक, 17th 18th सेन्चुरीको युरोपको इन्लाइटेनमेन्टमा उनको बहुत ठुलो भूमिका छ। उनले के भन्छन् भन्दाखेरि, यो साउथ एसियनहरू 2 वर्षदेखि बडा ठुलो पीडा भोग्छन्, उनीहरू मान्छे होइनन्। ब्रिटिसहरूले अङ्ग्रेजमा आएर भनिदिए हम लोग तो साहेब हैं, लोक है, त्यही लोकबाट हाम्रो के बन्यो? लोकतन्त्र बन्यो। किनभने गरिब मान्छेहरूको तन्त्र के हामीले त्यति पनि हेरेनौँ। हाम्रा दार्शनिक शास्त्रहरूले र हाम्रा शास्त्रले त नागरिक तन्त्र भनेको छ नि त। वैशालीको डकुमेन्ट पढ्नुहोस् त के लेखेको छ, नागरिक तन्त्र भन्छ। हिजो राजा थिए, राजाका प्रजा थिए, अनि त्यो प्रजाले शासन गर्ने के आयो? प्रजातन्त्र आयो। यहाँभित्र खोजेर हामीले हेर्नु पर्दैन। फैसला गर्ने, फैसला भने के हो? अर्डर होइन उर्दूमा, निर्णय भन्नुपर्ने होला नि। हामी निर्णय भन्दैनौँ, फैसला भन्छौँ। फेराद गर्ने भने के? कराउने। अनि लेखिन्छ त, यहाँ त लेखेर बुझाइन्छ, सर्वोच्चमा आएर कराइन्छ र अहिले पनि फेराद पत्र भन्ने हो र। हामीले परिवर्तन त त्यहाँनिर गर्नुपर्ने थियो होला नि संहितामा। हामीले भन्ने के हो त्यो? उजुरी पत्र भन्ने हो कि वा दाबी पत्र भन्ने हो कि? यहाँ परिवर्तन भएन। परिवर्तन कहाँ भयो? मुलुकी ऐनलाई एउटालाई भत्काएर चारवटा बनाइयो, अनि होइन होइन मुलुकी नराखी त हुँदैन भनेर फेरि त्यहाँ मुलुकी नाम पनि ल्याइयो, मुलुकी संहिता। ओके, यो खालको मानसिकताबाट उठ्नुपर्छ। किनभने भोल्टायरले भनेको 200 वर्ष तिमी आफ्नै कारणले अर्काको शासनमा रह्यौ, कम्तीमा 70 वर्ष भयो त हामी मुक्त भएको। अब त यो मुक्ति हुँ, फरक तरिकाले सोचौँ, फरक तरिकाले जाउँ। र अन्तिममा अघि लक्ष्मीजीले भन्नुभयो हामी लेखकहरूको शोषणबाट मुक्त गर्न चाहन्छौँ। त्यही कारण यो पब्लिकेसनले लेखकहरूको किताब पब्लिस गर्ने निर्णय गरिसकेपछि समितिले, त्यो पनि बाहिरको एक्सपर्टहरूले, उहाँसँग बसेर किताबको मूल्य दाम फिक्स गरिन्छ। अनि उहाँसँग किताबको मूल्य फिक्स गरिसकेपछि उहाँले पाउने 20% रोयल्टीको 50% हामी किताब छाप्नुभन्दा अगाडि चेकबाट दिन्छौँ र किताबबाट पैसा पाउने यो हो। सबै प्रकाशनहरूले यो गरिदिए हुन्थ्यो, लेखक मर्ने थिएन। अघि बलराम श्रीमानले भन्नुभयो 23वटा भयो भन्दा 23वटै भयो, ठ्याक्कै श्रीमानले गर्नुभएको छ जस्तो छ।